नमस्कार आदरणीय दर्शक तथा श्रोता मित्रहरू। नेपालको सुदूरपश्चिममा एउटा यस्तो भूभाग छ जहाँ महाकाली नदीले इतिहास बोकेको छ, शुक्लफाँटाका विशाल घाँसे मैदानको प्राकृतिक कथा सुनाउँछन्, थारू संस्कृतिले पुस्तौँ पुरानो स्मृति जोगाएर राखेको छ अनि सीमावर्ती जीवनले राष्ट्र, भूगोल र पहिचानको अर्थ सम्झाउँछ। त्यही भूमि हो कञ्चनपुर। आज हामी कञ्चनपुरलाई केवल एउटा जिल्ला भनेर चिन्ने छैनौँ। आज हामी यसको इतिहासभित्र पस्नेछौँ। कहिले यो भूभाग डोटी राज्यको सीमा क्षेत्र थियो, सुगौली सन्धिले यसको इतिहासलाई कसरी परिवर्तन गर्यो, नयाँ मुलुक नेपालमा कसरी जोडियो, कञ्चनपुर नाम कहाँबाट आयो, बेलौरीबाट महेन्द्रनगरसम्म सदरमुकामको यात्रा कसरी भयो, पुनर्वासको यहाँको जनजीवन कसरी बदल्यो र शुक्लफाँटाको जङ्गल र वन्यजन्तु स्थानीय समुदायले कञ्चनपुरको पहिचान कसरी निर्माण गरे। यी प्रश्नको उत्तर खोज्दै आज हामी कञ्चनपुरको एउटा लामो ऐतिहासिक यात्रामा निस्किँदैछौँ। त्यसैले प्रिय दर्शक तथा श्रोता मित्रहरू, भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि तपाईलाई आफ्नो माटो, आफ्नो इतिहास र आफ्नो देशको कथा मनपर्छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै तथ्यमा आधारित सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कञ्चनपुर सुदूरपश्चिम प्रदेशको तराईमा अवस्थित नेपालको पश्चिमी सीमावर्ती जिल्ला हो। यसको पश्चिमतर्फ महाकाली नदी र भारतसँगको अन्तर्राष्ट्रिय सीमा जोडिएको छ। तर कञ्चनपुरको महत्त्व केवल सीमामा हुनुमा छैन। यो भूभाग प्रकृति, कृषि, व्यापार, बसाइसराई, संस्कृति र राजनीतिक इतिहासका अनेक तहसँग जोडिएको छ। आज हामीले देख्ने कञ्चनपुर धेरै परिवर्तनपछि बनेको कञ्चनपुर हो। यसको इतिहास बुझ्न हामीलाई अहिलेबाट धेरै पछाडि फर्किनुपर्छ। नेपालको आधुनिक राज्य संरचना बन्नुअघि पश्चिम नेपालमा विभिन्न साना ठुला राज्यहरू थिए। त्यस समयको कञ्चनपुर क्षेत्र डोटी राज्यको सीमा क्षेत्रमा पर्ने सरकारी विवरणमा उल्लेख छ। त्यतिबेला आजको जस्तो कञ्चनपुर जिल्ला भन्ने प्रशासनिक संरचना थिएन। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका अनुसार त्यस समय यो भूभाग मल्ली माल र तल्ली माल भनेर चिनिने क्षेत्रसँग सम्बन्धित थियो र तत्कालीन अवस्थामा यो भूभाग कैलालीकै भूभागमा समावेश थियो। यसबाट एउटा महत्त्वपूर्ण कुरा बुझिन्छ, आजको प्रशासनिक सीमा हेरेर पुरानो इतिहास बुझ्न सकिँदैन। समयसँगै राज्य फेरिए, सीमा फेरिए, प्रशासनिक संरचना फेरिए, तर भूगोल भने त्यही रहिरह्यो। महाकाली बगिरह्यो, जङ्गल उभिरहे र मानिसहरूले आफ्नो जीवन निरन्तर अघि बढाइरहे। अब हामी कञ्चनपुरको इतिहासको अत्यन्त महत्त्वपूर्ण अध्यायतर्फ आइपुगेका छौँ। सन् 1816 नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीचको युद्धपछि भएको सुगौली सन्धिले नेपालको पश्चिमी भूभागको राजनीतिक अवस्थालाई ठूलो रूपमा परिवर्तन गर्यो। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरको आधिकारिक इतिहास अनुसार सन् 1816को सन्धिपछि काली नदी पारीको पश्चिमी भूभागसँगै तराईको कञ्चनपुर क्षेत्र पनि ब्रिटिस इन्डियाको अधीनमा गयो। कल्पना गर्नुहोस्, एउटै भूगोल, एउटै नदी, एउटै माटो, तर राजनीतिक सीमाले त्यस भूभागको शासन नै बदलिदियो। इतिहास कहिलेकाहीँ युद्धको मैदानमा मात्र लेखिँदैन, कहिलेकाहीँ एउटा सन्धिको दस्तखतले पनि पुस्तौँसम्म प्रभाव पार्ने परिवर्तन ल्याउँछ। कञ्चनपुरको इतिहासमा सुगौली सन्धि त्यस्तै एउटा मोड थियो। समय अघि बढ्यो। सन् 1860मा भएको प्रत्यावर्तन सन्धिपछि कैलाली, कञ्चनपुर, बाँके र बर्दिया सहितको तराई भूभाग नेपालमा फिर्ता आयो। यी भूभागलाई इतिहासमा नयाँ मुलुक भनेर पनि चिनिन्छ। कञ्चनपुर जिल्ला प्रशासन कार्यालयको आधिकारिक विवरणले यही प्रक्रियापछि कैलाली र कञ्चनपुर छुट्टा छुट्टै जिल्ला बन्ने प्रशासनिक विकास भएको उल्लेख गर्छ। यसलाई केवल सीमा परिवर्तनका रूपमा मात्र बुझ्नु हुँदैन। यो घटनाले कञ्चनपुरको भविष्यको प्रशासनिक, सामाजिक र राजनीतिक संरचनाको आधार तयार गर्यो। अब एउटा रोचक प्रश्न, कञ्चनपुर नाम कसरी रह्यो? यस विषयमा सरकारी स्रोतले एउटा महत्त्वपूर्ण कुरा बताउँछ। कञ्चनपुर नयाँ जिल्लाका रूपमा स्थापित भएपछि यसको सदरमुकाम हालको बेलौरी बजारमा थियो।
र बेलौरी नजिक रहेको कञ्चनपुर नामको गाउँबाट जिल्लाको नामाकरण भएको भन्ने इतिहासका अध्येताहरूको भनाइरहेको जिल्ला प्रशासन कार्यालयको विवरणमा उल्लेख छ। यहाँ फेरि एउटा कुरा सम्झनुपर्छ, इतिहासमा कुनै नामको उत्पत्तिबारे इतिहासविदहरूको मत हुन सक्छ। त्यसैले हामी यसलाई प्रमाणित प्रशासनिक तथ्य र इतिहासका अध्येताहरूको मतका रूपमा छुट्याएर बुझ्नु उचित हुन्छ। कञ्चनपुरको प्रारम्भिक प्रशासनिक यात्रामा बेलौरीको विशेष महत्त्व थियो। नयाँ जिल्ला बनेपछि सदरमुकाम बेलौरीमा रह्यो, तर समयसँगै प्रशासनिक केन्द्र परिवर्तन भयो। सरकारी विवरण अनुसार विक्रम सम्वत 2019 सालपछि कञ्चनपुरको सदरमुकाम बेलौरीबाट महेन्द्रनगर सारिएको देखिन्छ। यही महेन्द्रनगर आजको भीमदत्त नगर क्षेत्रसँग जोडिएको छ। यसरी हेर्दा एउटा सहरको विकास केवल भवन र सडकको विकास होइन। सदरमुकाम जहाँ सर्छ त्यहाँ प्रशासन आउँछ, प्रशासनसँगै बजार आउँछ, बजारसँगै मानिस आउँछन् र मानिस सँगसँगै नयाँ सामाजिक तथा आर्थिक सम्बन्धहरू निर्माण हुन्छन्। कञ्चनपुरमा महेन्द्रनगरको विकासलाई पनि यही परिवर्तनको एउटा महत्त्वपूर्ण अध्यायका रूपमा हेर्न सकिन्छ। कञ्चनपुरको आधुनिक इतिहासमा अर्को महत्त्वपूर्ण अध्याय हो पुनर्वास। दक्षिण पूर्वी कञ्चनपुरमा व्यवस्थित बस्ती विकासको इतिहाससँग पुनर्वास क्षेत्र जोडिएको छ। पुनर्वास नगरपालिकाको आधिकारिक विवरण अनुसार विक्रम सम्वत 2028 सालमा तत्कालीन नेपाल पुनर्वास कम्पनी मार्फत यस क्षेत्रमा व्यवस्थित रूपमा बस्ती बसाइएको थियो। जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी सरकारी दस्तावेजले पनि कञ्चनपुरमा पुनर्वास कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाबाट आएका परिवारलाई बसोबास गराइएको उल्लेख गर्छ। यसले कञ्चनपुरको सामाजिक संरचनामा परिवर्तन ल्यायो। पहिलेका स्थानीय समुदायसँग नयाँ बस्तीबाट आएका मानिसहरू जोडिए, नयाँ गाउँ बने, खेती विस्तार भयो, बजार विस्तार भए र कञ्चनपुरको सामाजिक संरचना थप विविध बन्दै गयो। तर बसाइसराईको इतिहासलाई केवल विकासको कथा भनेर मात्र हेर्न मिल्दैन। यससँग भूमि, वन, स्थानीय समुदाय, जीविकोपार्जन र वातावरणसँग सम्बन्धित प्रश्नहरू पनि जोडिएका हुन्छन्। यही कारण इतिहासलाई बुझ्न मानिस र प्रकृति दुवैको कथा सुन्नुपर्छ। राणा थारू संस्कृति कञ्चनपुरको जीवित पहिचान। कञ्चनपुरको इतिहासमा स्थानीय आदिवासी समुदायको योगदान अत्यन्त महत्त्वपूर्ण छ। विशेष गरी राणा थारू समुदायको संस्कृति र जीवनशैली कञ्चनपुरको पहिचानसँग गहिरोसँग जोडिएको छ। सरकारी स्रोतहरूमा शुक्लफाँटा क्षेत्र वरपर राणा थारू र सुनाहा समुदायको मौलिक सांस्कृतिक र जीवनयापनको महत्त्व उल्लेख गरिएको छ। भीमदत्त नगरपालिकाको आधिकारिक विवरणमा पनि राणा थारू होमस्टे तथा स्थानीय संस्कृति, पर्व र परम्परालाई नगरको सांस्कृतिक पहिचानका रूपमा उल्लेख गरिएको छ। यो इतिहास किताबमा मात्र पढिने इतिहास होइन, यो आज पनि देख्न सकिन्छ। भाषामा, गीतमा, नृत्यमा, खानपानमा, घरको बनोटमा, पर्वमा र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको जीवन दर्शनमा। त्यसैले कञ्चनपुरको वास्तविक इतिहास बुझ्न स्थानीय समुदायको आवाज सुन्न अनिवार्य छ। अब कञ्चनपुरको अर्को अद्भुत परिचयतर्फ जाउँ, शुक्लफाँटा। आज शुक्लफाँटा राष्ट्रिय निकुञ्ज जैविक विविधता र वन्यजन्तु संरक्षणका कारण देश विदेशमा परिचित छ, तर यसको इतिहास पनि क्रमिक विकासको कथा हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार विक्रम सम्वत 2026 अर्थात् सन् 1969मा 131 वर्ग किलोमिटर क्षेत्र शाही शिकार आरक्षका रूपमा घोषणा गरिएको थियो। त्यसपछि संरक्षणको स्वरूप विस्तार हुँदै गएर आजको शुक्लफाँटा राष्ट्रिय निकुञ्ज बनेको हो। शुक्लफाँटाको अर्को विशेषता यसको प्राकृतिक भूगोल हो। सरकारी विवरण अनुसार यो क्षेत्र महाकाली नदीको पुरानो बहाव क्षेत्रसँग सम्बन्धित फाँटा, धाप र सीमभूमिका कारण विशेष प्रकृतिको छ। यहाँको विशाल घाँसे मैदानमा बाह्रसिङ्गा लगायतका वन्यजन्तु पाइन्छन्। यसले हामीलाई एउटा महत्त्वपूर्ण दर्शन सिकाउँछ। प्रकृति हाम्रो सम्पत्ति मात्र होइन, हाम्रो जिम्मेवारी पनि हो। हामीले कुरा धेरै छन्, तर जङ्गललाई फर्काउने कुरा के छ?
यो प्रश्न आज कञ्चनपुरका लागि मात्र होइन, सम्पूर्ण मानव समाजका लागि महत्त्वपूर्ण छ। कञ्चनपुरको पश्चिमी किनारमा उभिँदा महाकाली नदी देखिन्छ। यो नदीले दुई देशबीचको सीमालाई पनि चिनाउँछ, तर नदीको इतिहास सीमाभन्दा पुरानो हुन्छ। महाकाली बग्नुअघि पनि मानिसहरू यहाँ थिए, समुदायहरू थिए, खेती थियो, जङ्गल थियो, जीवन थियो। राजनैतिक सीमा मानिसले कोरे, तर नदीले आफ्नो बाटो प्रकृतिको नियमअनुसार बनायो। त्यसैले महाकालीलाई केवल सीमा नदी भनेर बुझ्नु यसको गहिराईलाई सानो बनाउनु हो। यो कञ्चनपुरको भूगोलको हिस्सा हो, इतिहासको साक्षी हो र यहाँ बस्ने मानिसहरूको दैनिक जीवनसँग जोडिएको प्राकृतिक शक्ति पनि हो। कञ्चनपुरको आधुनिक परिचयमा दोधारा चाँदनी क्षेत्रको पनि आफ्नै महत्त्व छ। महाकाली पारीका बस्तीहरू, सीमावर्ती जीवन र भारतसँगको दैनिक सामाजिक तथा सांस्कृतिक सम्पर्कले यहाँको जीवनशैलीमा विशेष प्रभाव पारेको छ। दोधारा चाँदनी झोलुङ्गे पुल आज पर्यटकीय आकर्षणका रूपमा समेत चिनिन्छ। कञ्चनपुर जिल्ला प्रशासनिक कार्यालयले यसलाई जिल्लाका प्रमुख पर्यटकीय स्थलमध्ये समेटेको छ। सीमामा बस्ने मानिसहरूका लागि सीमा केवल नक्सामा कोरिएको रेखा हुँदैन, त्यो जीवनको एउटा वास्तविक हुन्छ। आवत जावत हुन्छ, व्यापार हुन्छ, सम्बन्ध हुन्छ र कहिलेकाहीँ चुनौती पनि हुन्छ। त्यसैले सीमावर्ती जिल्लाको इतिहास बुझ्नु भनेर राष्ट्र र मानव सम्बन्ध दुवैलाई बुझ्नु हो। प्रिय दर्शक तथा श्रोता मित्रहरू, कञ्चनपुरको इतिहासलाई ध्यान दिएर हेर्ने हो भने हामीले केवल पुराना मिति भेट्दैनौँ, हामीले परिवर्तनको दर्शन भेट्छौँ। कहिले सीमा फेरियो, कहिले शासन फेरियो, कहिले सदरमुकाम फेरियो, कहिले नयाँ बस्ती बस्यो, कहिले जङ्गल संरक्षणको क्षेत्रमा परिणत भयो। तर एउटा कुरा निरन्तर रह्यो, मानिसको आफ्नो माटोसँगको सम्बन्ध। इतिहासले हामीलाई सिकाउँछ, सीमा बदलिन सक्छ, प्रशासनिक संरचना बदलिन सक्छ, सहरको नाम बदलिन सक्छ, तर कुनै ठाउँको वास्तविक पहिचान त्यस ठाउँमा बस्ने मानिस, प्रकृति र पुस्तौँको स्मृतिबाट निर्माण हुन्छ। आज कञ्चनपुर आधुनिक विकासको बाटोमा अघि बढिरहेको छ। कृषि छ, व्यापार छ, शिक्षा र स्वास्थ्य क्षेत्रको विस्तार छ, सहरीकरण बढिरहेको छ, पर्यटनको सम्भावना छ, शुक्लफाँटा जस्तो महत्त्वपूर्ण प्राकृतिक सम्पदा छ, दोधारा चाँदनी जस्ता सीमावर्ती क्षेत्र छन्, महाकाली नदी छ र पुस्तौँ पुरानो थारू तथा राणा थारू सांस्कृतिक विरासत छ। तर विकाससँगै चुनौती पनि छन्। बाढी र नदी कटान, वन तथा जैविक विविधताको संरक्षण, अनियोजित सहरी विस्तार, भूमि व्यवस्थापन र स्थानीय समुदायको सांस्कृतिक पहिचानको संरक्षण, यी सबै विषय कञ्चनपुरको भविष्यसँग जोडिएका छन्। त्यसैले विकासको अर्थ केवल अग्ला भवन बनाउनु होइन, प्रकृति बचाउनु पनि विकास हो, संस्कृति जोगाउनु पनि विकास हो, इतिहास सम्झनु पनि विकास हो र भावी पुस्तालाई आफ्नो माटोको कथा सुनाउनु पनि विकास हो। आदरणीय दर्शक तथा श्रोता मित्रहरू, कञ्चनपुरको इतिहास हामीले आज एउटा कथा जस्तो सुन्यौँ, तर यो कथा कल्पना होइन। यसका धेरै महत्त्वपूर्ण अध्याय सरकारी अभिलेख, प्रशासनिक विवरण र संरक्षण सम्बन्धित दस्तावेजमा भेटिन्छन्। जहाँ इतिहासविदहरूको मत छ, त्यहाँ हामीले त्यसलाई मतका रूपमा प्रस्तुत गरेका छौँ, किनकि साँचो इतिहास सुन्दर बनाउन झुटको आवश्यकता पर्दैन। सत्य आफैमा सुन्दर हुन्छ। कञ्चनपुरको माटोले हामीलाई यही सिकाउँछ। इतिहासलाई सम्मान गरौँ, प्रकृतिलाई संरक्षण गरौँ, संस्कृतिलाई पुस्तान्तरण गरौँ र आफ्नो पहिचानलाई कहिल्यै नबिर्सौँ। प्रिय दर्शक तथा श्रोता मित्रहरू, यदि तपाईलाई कञ्चनपुरको यो ऐतिहासिक यात्रा मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस्। कञ्चनपुरसँग जोडिएको कुनै पुरानो घटना तथा स्थान, संस्कृति वा तपाईका परिवारका पुस्तौँ पुराना ऐतिहासिक सम्झना छन् भने कमेन्टमा हामीसँग बाँड्नुहोस्। तपाईको एउटा जानकारीले अर्को भिडियोमा नयाँ तथ्यको ढोका खोल्न सक्छ। यस्तै सत्य तथ्य, इतिहास, संस्कृति र नेपालको भूगोलसँग सम्बन्धित सामग्री हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो आफ्ना साथीभाइ तथा आफन्तसम्म पुर्याइदिनुहोस्, किनकि आफ्नो इतिहास जान्ने मानिसले आफ्नो वर्तमान बुझ्छ र आफ्नो वर्तमान बुझ्ने मानिसले आफ्नो भविष्य निर्माण गर्न सक्छ। अर्को ऐतिहासिक यात्रामा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।